साथमा छु भनिहाल्यो नि बालेनजी, नडराउनुहोस्, हेर्नु हामी छौँ साथमा भनिरहेको छु बालेनजीलाई मैले।
तपाईँ कसरी चाहिँ बालेनजीलाई साथ दिन सक्नुहुन्छ?
हामी बालेनजीको त्यत्रो मान्छेहरू छन्, लाखै भनौँ न फ्यानहरू छन्, उहाँहरूले पनि साथ दिनुहुन्छ उहाँलाई, हामी पनि साथ दिन्छु।
सर नमस्कार।
नमस्कार।
आज तपाईँ के आपत परिआएर तपाईँले आज हामीलाई हतार हतार यहाँ बोलाउनु भयो?
यो हतार हतारले बोलाउने कारणले हाम्रो यो टोलहरू सुधार होस् भनेर हजुरलाई बोलाउनु भएको, हेर्नुहोस् होइन।
हजुर हजुर
हाम्रो यो जनताहरूले पनि सुन्नुहोस् न, यो टोलहरू परिवर्तन भएको हजुरहरूको यो भन्न चाहन्छु वडा अध्यक्षज्यूलाई हिरालाल तण्डुकारलाई हाम्रो यो एक महिना कति एक महिना जति तपाईँको यो पसलहरूमा चेकिङ पनि आओस् होइन, यो तपाईँको यो हजुरको अनि पछि यो टोलहरू पनि सरसफाइ गरोस् भन्न हामी चाहन्छु, माग गर्नु चाहन्छु कि हामी।
हजुर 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 हजुर। अहिले के तपाईँको टोल सरसफाइ छैन?
अहिले हाम्रो टोल सरसफाइ त छैन हेर्नु होइन, तपाईँको खोला नाला हेर्दाखेरि यत्तिकै घाँसहरू उम्रिरहेको छ, तपाईँको खोलाहरू एकदमै गनाउनु भइरहेको छ, तपाईँको यो हजुरको यो गन्धाउने यो गनाउनेहरू एकदमै आइरहेको छ खोलाबाट, त्यो सरसफाइ गर्नु पर्यो।
हजुर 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 हजुर।
यो बालेनजीलाई पनि भन्न चाहन्छु कि बालेनजीको टिमहरूलाई पनि भन्न चाहन्छु कि हामी।
बालेनजीले यहाँ त्यसो भए वास्ता नगरेको अवस्था हो?
अनि बालेनजीले त वास्ता गरेको छ होइन, तपाईँको यो बालेनजीले वास्ता गरेको छ, तपाईँको यो हप्ता हप्तामा पठाउनुहुन्छ आफ्नो टोलीहरू सरसफाइ गराउनलाई।
हजुर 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 हजुर
अनि तपाईँको यो अब फेरि आएर तपाईँको यो घाँसहरू उखालिदिनु पर्यो हजुर बालेनजीले, बालेनजीको टोलीहरू आएर अनि पछि यो खोला नालाहरू सरसफाइ गराइदिनु पर्यो।
हजुर हजुर
यो बच्चाहरू एकदमै हिँड्ने, सानो सानो बच्चाहरू एकदमै हिँड्ने बच्चाहरू पनि मास्क लाएर हिँड्छन्, गनाउँछन् भनेर भन्छन्।
हजुर हजुर। यो काठमाडौँ चाहिँ एकदम प्रदूषित भएको अवस्था हो अहिले त्यसो भए।
हजुर एकदमै प्रदूषित भएको अवस्था हो यो।
हजुर। यो सरसफाइ गर्नको लागि चाहिँ बालेनजीले चाहिँ कस्तो भूमिका खेल्नु पर्ला त?
बालेनजीले एकदमै अब राम्रो राम्रो भूमिका खेल्न पर्ला यो, तपाईँको यो राम्रो भूमिका खेल्न पर्ला यो, एकदमै राम्रो खेल्न पर्ला यो।
हजुर हजुर। के गर्यो भने चाहिँ अब यो सबै समाधान हुन्छ यो समस्याको?
यो तपाईँको यो हप्तामा एक एकचोटि सरसफाइ गर्नु पर्यो, अनि पछि यो नभएको सिसी क्यामेराहरू जडान गर्नु पर्यो हाम्रो, अनि पछि यो टोल सरसफाइ गर्नु पर्यो भन्न चाहन्छु।
हजुर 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 हजुर। त्यो के समस्या हो तपाईँ बताइदिनु त।
हजुर यो बिजुलीको तारहरू पनि म भन्न चाहन्छु, यो इन्टरनेटहरूलाई पनि म भन्न चाहन्छु, तपाईँको यो तारहरू नभएको नेटहरू काटेर फालेर अलिकति सफा गरिदिनु न भन्न चाहन्छु म।
हजुर हजुर। भनेपछि यहाँको चाहिँ जुन यो अहिले यो कति नम्बर वडा हो सर?
यो 11 नम्बर वडा
11 नम्बर वडामा चाहिँ यो विभिन्न इन्टरनेटहरू लगायतका विभिन्न वायरहरू चाहिँ अहिले यत्तिकै छरपष्ट अवस्थामा छन्।
तपाईँको यहाँ मात्रै होइन, 32 वडादेखि लिएर छन् के भने यो छरपस्त तपाईँको यो हेर्न जान सक्नुहुन्छ कि 32 वडा नम्बरदेखि लिएर छन् कि यो तारहरू यत्तिकै फालिरहेको, तारहरू त सफा गर्नु पऱ्यो नि, अब लाइन नभएकोलाई काटिदिनु पर्यो भन्नु मतलब गर्दैन इन्टरनेटवालाहरूले।
हजुर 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 हजुर। इन्टरनेटवालाहरूले चाहिँ अहिले तपाईँहरूको यो वडाभित्र चाहिँ इन्टरनेट त्यो जुन जडान गरिसकेपछि त्यो वायरलाई यतिकै लापरवाही रूपमा छोडेको अवस्था छ।
हजुर लापरवाहीमा छोडेको जस्तो छ।
हजुर हजुर
तपाईँको यो तारहरू पोलहरू सर्ट हुन्छ, जल्छन्, आगो लाग्छन्। अब कतिले त मलाई भन्न आउँछन्, अब मैले फोनहरू पठाउँछु, म पनि भ्याउँदैन नि त हेरिराख्न, म पनि मिटिङ हुन्छु, कहिले कहाँ जानुपर्ने हुन्छ।
हजुर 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 हजुर। अनि यो अहिले जुन विशेष जुन यो अहिले तारहरू चाहिँ कुन कुन कम्पनीको चाहिँ होला त विशेष गरी?
विशेष गरिकन यो तपाईँको वेल्डिङ, भायोनेट, क्लासिटेकको बेसी छन् यहाँ।
हजुर हजुर। यो कम्पनीहरूले चाहिँ अब आफ्नो तारहरू चाहिँ चाँडोभन्दा चाँडो चाहिँ हजुर।
चाँडैभन्दा चाँडै यो तपाईँको मर्मत गराइदिनु पर्यो, नत्र यो आग लाग्ने धेरै सम्भावना छ कि यो हजुरको समस्या छ, यो
यो आग लाग्ने चाहिँ एकदम समस्या छ। यो चाहिँ चाँडोभन्दा चाँडो चाहिँ यो वर्ल्ड लिङ्क, भाइनेट, यो समथिङ यो इन्टरनेटवालाहरूले चाहिँ चाँडोभन्दा चाँडो व्यवस्थापन गर्नु पर्यो।
व्यवस्थापन गराइदिनु पर्यो कि हजुरहरूले।
हजुर हजुर। के गरेर चाहिँ यसको व्यवस्थापन गर्न सकिन्छ होला?
अब यो तपाईँको यो अब तपाईँको तार, अब हजुरको यो लाइन नहुँदाखेरि तपाईँको यो खाली तार हुँदाखेरि काटिदिनु नि भन्नु, काटिदिनु पर्यो,
हजुर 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 हजुर। कि त अन्डरग्राउन्ड। हजुर
अन्डरग्राउन्ड जस्तो बनाइदिनु पर्यो कि त।
हजुर हजुर
अब तपाईँको जनताहरूले आवाज पनि उठाउन सक्दैन हेर्नु।
हजुर हजुर
हिरालाल तण्डुकारलाई चाहिँ हप्तामा केही नभए पनि हप्तामा एक एकचोटि महिनामा सबै पसलहरूमा चेकिङ जानुहोस् होइन, तपाईँको यो डेट गएको सामानहरू होला, तपाईँको यो पानीहरूमा चेकिङ पठाइदिनुहोस् होइन।
हजुर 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 हजुर
अनि पछि यो पानीहरूमा तपाईँको यो जाडोको पानीमा कतिजना मान्छे मरेर हुन्छन् भनौँ न, बिरामी हुन्छन्, फोहोर पानी हुन्छन्, त्यो त थाहा हुँदैन नि कसलाई नि।
हजुर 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 हजुर।
हजुरलाई पनि थाहा हुँदैन खाँदाखेरि, भन्नु न।
हजुर हजुर हजुर
हजुरहरूले चाहिँ यो माग सरकारसम्म पुऱ्याइदिनु पऱ्यो कि हाम्रो माग चाहिँ।
हजुर हजुर। भनेपछि यो पानी लगायतका सम्पूर्ण चाहिँ अहिले यहाँ चेक जाँच भएको छैन।
छैन छैन, अह छैन।
हजुर हजुर
चेकिङ अब हामीलाई ल्याब टेस्टको पेपर माग्दाखेरि त 1000 रुपियाँ तिर्नु पर्छ, तिनीहरूले फ्रीमा दिनुपर्ने हो नि त हामीलाई, भन्नु न।
हजुर हजुर
1000 रुपियाँ तिरेर लिनुपर्ने हुन्छ हामीले ल्याब टेस्टको पेपर एउटा माग्दाखेरि।
हजुर। तपाईँहरूले अहिले के को पानी, जारको पानी युज गर्दै हुनुहुन्छ?
जारको पानी युज गरिरहेको छौँ हामी।
जारको पानी चाहिँ अहिले चेक, त्यसको प्रदूषण कस्तो शुद्ध छ कि छैन त्यो चाहिँ चेक जाँच भएको छैन
शुद्ध छैन, शुद्ध छैन, अह शुद्ध छैन, एकदम शुद्ध छैन।
एकदम।
तपाईँको यो सेतो पानी निस्किने होइन, तपाईँको यो कहाँको पानी मिसाएर ल्याएको जस्तो छन्, यो
हजुर हजुर। जारको पानी त्यस्तो अवस्थामा छ अहिले।
अवस्थामा छन्।
चेक जाँचको लागि चाहिँ एकदम तपाईँ अपिल गर्दै हुनुहुन्छ अहिले यहाँबाट।
अपिल गर्छु म। हजुर यो पुल, यो तपाईँको यो रोजबर्ड स्कुलको पुलमा जब यो हाम्रो यो बाढी पहिरो आउँदाखेरि भत्केको पुलमा अब तपाईँको यो ओडामा म निवेदन दिन गएँ।
हजुर हजुर
अब ओडाबाट मलाई यहाँ तपाईँको यो सडक विभाग पठायो, सडक विभागबाट मलाई यहाँ कता महानगरपालिका पठायो।
हजुर
अब मैले त म यहाँ सडक विभागमा जाँदाखेरि अब यो बालेनको टिमहरूलाई दिइसक्यो भन्नुभयो।
हजुर
अब अहिलेसम्म हाम्रो यो पुल बनेको छैन,
हजुर हजुर। पुल नबनेको चाहिँ एकदम धेरै भयो र यहाँको जनताले चाहिँ यो हजुर
धेरै भइसक्यो। यो बनाउँछु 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 भने हाम्रो यो बजेटले अड्काइरहेको छ कि भन्नु भनौँ न। बजेट कहाँ गयो त्यत्रो? हाम्रो बजेट त्यत्रो छ, बजेटले अड्काउनु त हुँदैन नि यो, भन्नु न।
हजुर हजुर यो पुल हजुर हजुर
अब यो टेन्डर पास भएपछि गरिदिन्छु भन्छ। अब हाम्रो यो टेन्डर पास चाहिँ हाम्रो कहिले हुन्छ भन्नु न।
हजुर हजुर। यो पुल चाहिँ नबनेको हुनाले चाहिँ यहाँको स्थानीयवासीहरूले चाहिँ एकदम धेरै समस्या खेपिरहेको छ अहिले।
के एकदमै एकदमै क्षति रहेको छ।
हजुर हजुर
तपाईँको हिँड्न पनि पाएको छैन होइन यो पुलको विषयमा। तपाईँ पुलमा तपाईँको गाडीहरू पनि जान पाएको छैन यो हजुरको यो।
हजुर हजुर
अब यो पुल चाहिँ सकेसम्म एकदमै सकेसम्म बालेनजीलाई म भन्न चाहन्छु होइन, बालेनको टिम बालेनजीलाई भन्न चाहन्छु, सकेसम्म चाँडैभन्दा चाँडै बनाइदिनु भन्ने आग्रह गर्छु कि म।
हजुर हजुर हजुर।
राम्रोसित अब सकभर यो 3 महिनाभित्रमा बनाइदिनु पऱ्यो कि पुल।
यो पुल चाहिँ 3 महिनाभित्रमा बनाइदिनु पर्यो।
हजुर धोबी खोला पुल चाहिँ 3 महिनाभित्रमा बनाइदिनु पर्यो।
हजुर हजुर। यो पुल
तपाईँको यहाँ बस्तीहरू पनि त्यत्रो डुबान भयो हेर्नु, बाढी आउँदाखेरि बिचरा यो अब बस्तीहरू त मेन भनेको बस्तीहरू त यहाँ के काम भन्नु त, उठाएर पठाउनु पर्ने हो नि त बस्तीलाई त।
हजुर हजुर हजुर
बालेनजीले त उठाएर पठाउनु लागेको हो नि त बस्तीलाई। अब नसकेर त होइन, अब फेरि कोसिस गर्नु पर्यो बालेनजी बस्ती सुकुम बस्तीहरूलाई हटाइदिनुलाई भन्नु न।
हजुर हजुर तपाईँ चाहिँ भनेपछि सुकुम्बासीहरूलाई हटाउनको लागि चाहिँ एकदम आग्रह गर्दै हुनुहुन्छ।
आग्रह गर्दैछु म एकदम फुल्ली बालेनको सपोर्टमा छु के।
हजुर हजुर। भोलि हजुर हजुर। सुकुम्बासीहरू रिसाउला नि त तपाईँको यो प्रतिक्रिया देखेर।
रिसाउँछ भन्नु न, कहाँ कहाँको तपाईँको यो घरवालाहरू घर छ, गाउँ छ, तपाईँको यो गाडी छ, जमिन छ, एउटा लाल पूर्जा लिन त बसिरहेको हुन्थ्यो तिनीहरू भन्नु न।
हजुर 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 हजुर
बालेनजीले फेरि एकचोटि ट्राई गर्यो भने हामी साथमा छु कि बालेनजीको।
हजुर। बालेनजीलाई तपाईँ फेरि सुकुम्बासी हटाउनको लागि आग्रह गर्दै हुनुहुन्छ त्यसो भए।
हजुर
अनि बालेनजी, अनि यो बालेनजीले त पहिला पनि प्रयास गर्नुभएको थियो, यसमा चाहिँ विभिन्न राजनीतिक दलहरूको कारणले चाहिँ बालेनजी सफल हुनु भएन। अब यसमा पनि फेरि प्रयास गर्नुभयो भने फेरि राजनीतिक दलहरूले बालेनजीलाई आक्रमण गर्ने होला नि त।
अब राजनीतिक दलले आक्रमण गर्यो भने हामी साथमा छौँ भनिहाल्यो नि बालेनजी, नडराउनुहोस्, हेर्नु हामी छौँ साथमा भनिरहेको छु बालेनजीलाई मैले।
हजुर हजुर हजुर। तपाईँ कसरी चाहिँ बालेनजीलाई साथ दिन सक्नुहुन्छ?
हामी बालेनजीको त्यत्रो मान्छेहरू छन्, लाखै भनौँ न फ्यानहरू छन्, उहाँहरूले पनि साथ दिनुहुन्छ उहाँलाई, हामी पनि साथ दिन्छु,
हजुर हजुर। भनेपछि तपाईँ भोलि रणयुद्ध चल्यो भने यदि सुकुम्बासीसँग बालेनज्यूको आक्रमण भयो भने तपाईँ पनि जान सक्नुहुन्छ त्यो लडाइँमा?
जान सक्छु म। हेर्नु कि त मर्न तयार छु, कि त मर्न तयार छु, कि त ऊ गर्न तयार छु, के
लड्नुहुन्छ तपाईँ? कि त मर्न कि त मार्न तयार हुनुहुन्छ तपाईँ?
मार्न तयार छु, के
सुकुम्बासीहरूसँग लड्न तयार हुनुहुन्छ तपाईँ?
लड्न तयार छु। हेर्नु,
हस् त सर, धन्यवाद।
धन्यवाद।